Welcome र समर लागिसकेको छ, तर अब पानी परेको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब कहिले चाहिँ एकदम चिरिट्ट घाम लाग्ने, कहिले चाहिँ झर्र पानी पर्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब के लुगा लगाएर जाने भन्ने नै टुङ्गो हुँदैन थियो कि होइन। तर टुङ्गो नहुँदा नहुँदै पनि हुन्छ नि हामी जाने चाहिँ आज अब त्यसरी त्यो म्याच पनि गरेको होइन कि, बट कोइन्सिडेन्स भन्ने एउटा चिज हुन्छ होइन। सो कोइन्सिडेन्सली चाहिँ हुन्छ नि we came to हुन्छ नि अब के भन्ने येल्लो येल्लो
आज चाहिँ अब एकदमै या येलो येलो अब ब्युटिफुल फेलो भएर आइसकेका छौँ। एक्चुअली ट्विनिङ टुडे हुन्छ नि, अब भनौँ न हाम्रो जुन चाहिँ अब चेयर्सको हुन्छ नि तलको पार्टको कलर रहेछ। So we actually twinning with everything आजको सेट। अनि म, निलम, सुस्ता, हामी अब सबै हुन्छ नि होल टिम नै अब आज चाहिँ अब ट्विनिङ गरिरहेको छ। Yes, because today is Wednesday अनि आज चाहिँ yellow is the twinning color for today. So कहिलेकाहीँ यो पनि रमाइलो हुन्छ कि होइन, यसो ट्विनिङ गऱ्यो भने त्यो भाइब पनि मिल्छ, कस्तो रमाइलो, हो आज हामी ट्विनिङ गरेर छ, let's take a picture भन्ने फिलिङ पनि आउँछ होइन। त्यो आउँछ कि आउँदैन?
आउँदैन त्यस्तो चाहिँ कहिले पनि जिन्दगीमा कहिले पनि आएन हुन्छ नि। I hardly take pictures होइन। त्यो पिक्चर्समा पनि if it's अब स्पेसल केही मोमेन्ट, स्पेसल कतै जान आएको छु भने चाहिँ पक्कै पनि म पिक्चर चाहिँ क्लिक गर्छु होइन। बट not हुन्छ नि टाइम एन्ड अगेन हुन्छ नि हरेक चिजमा चाहिँ म पिक्चर क्लिक गर्दिनँ क्या।
यस, अब त्यसको रमाइलो नै तिमीले फिल गर्न पाएको छैनौ होइन। सो कस्तो रमाइलो हुन्छ whenever you twinning, you're clicking pictures, हुन्छ whenever you happy you clicking pictures. So कहिले हुन्छ नि आफूलाई एकदमै स्पेसल फिल गरिरहेको छ त्यतिखेर पनि हुन्छ नि रमाइलो हुन्छ कि। सो त्यो फिलिङ नै तिमीले अब फिल गर्न पाएको छैन भने आधी जिन्दगी त गयो कि तिम्रो बेकार।
हो, अब बाटोमा हिँडिरहेको मान्छेहरूसँग पनि कलर म्याच भयो भने टक्कै दिने, ल ठिकै छ केटीले।
Yeah, that's so much fun होइन।
अनि लुक्लामा पनि तिमीले ट्युनिङ गरेको थियो, त्यो पनि एकदमै राम्रो थियो होइन। I must say त्यो चाहिँ एकदमै राम्रो थियो।
मैले तिम्रो पीडा बुझ्छु कि सुस्ता, पीडा बुझ्छु होइन, अब जान पाएको छैनौ होइन, त्यही त जान पाएको छैनौ, तर म यति तिम्रो लागि यति म प्रे गरिदिन सक्छु कि यो 2076मा चाहिँ सुस्ताले चाहिँ हुन्छ लुक्लाको चाहिँ अब भ्रमण गर्न पाओस्।
पीडा छ साथी, ठुलो पीडा छ, के भन्नु।
चिन्ता नगर साथी, चिन्ता नगर
म त जान्छु नै भनेको थिएन नि, तिमी गयौ त्यसमा नै म एकदमै सन्तुष्ट छु साथी, भइहाल्यो, it's okay.
होइन। है यस्तो साथी भएपछि होइन दुश्मनको के जरुरत है।
एनिवे, तपाईँहरू सबैजनालाई we would like to welcome to Call Kantipur. Yes, र अब तपाईँहरू सबैजनाले चाहिँ हामीसँग वार्तालाप गर्न चाहनुहुन्छ भने चाहिँ you can do that. र त्यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ अब तपाईँको मोबाइल फोनबाट या त ल्यान्डलाइनबाट चाहिँ तपाईँले कल गर्नुपर्ने हुन्छ। ल्यान्डलाइनबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। र टेलिफोन अब हुन्छ नि सेलफोनबाट चाहिँ कल गर्दै हुनुहुन्छ भने 01 तपाईँले त अगाडि थिच्नु हुने परिहाल्यो। अनि त्यसपछि देशबाट बाहिरबाट चाहिँ कल गर्दै हुनुहुन्छ भने चाहिँ 977 is our country code होइन, 01 चाहिँ अब एरिया कोड रहेको छ। तपाईँहरूले चाहिँ हाम्रो नम्बर्सहरू यो दुईवटा नम्बर्सहरूमा चाहिँ जुनै पनि नम्बरमा, कुनै पनि नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को पनि हाम्रो एउटा चाहिँ माध्यम छ जुन चाहिँ माध्यमबाट तपाईँले हामीसँग कम्युनिकेट गर्न सक्नुहुनेछ, अनि त्यो चाहिँ के रहेको छ त?
माध्यम त्यो चाहिँ रहेको छ फेसबुक। यस गाइस, सो हामी चाहिँ हरेक दिन नै हाम्रो चाहिँ फेसबुक पेज रहेको छ which is call Kantipur. त्यसको माध्यमबाट चाहिँ हामी चाहिँ लाइभ आउने गर्दछौँ 5 to 5:50। So in case तपाईँहरू चाहिँ आफ्नो टिभी सेट स्क्रिन हुन पाउनु भएन भने त्यसको व्यवस्था पनि हामीले मिलाएर राखेका छौँ। किन भन्दाखेरि आजभोलि त हात हातमा मोबाइल, हात हातमा इन्टरनेट, सो त्यही भएर सजिलो जति सजिलो त्यही वेबाट हामीले पनि तपाईँहरूलाई चाहिँ अप्रोच गर्ने प्रयास गरेका छौँ। So we come live every day through our Facebook page Call Kantipur. So तपाईँहरूले चाहिँ कुनै पनि ठाउँमा आफ्नो अब काम गरिराख्नु भएको छ भने त्यहाँ पनि एकछिन चिसुक्क हेर्न सक्नुहुन्छ। अब फ्री टाइममा हुनुहुन्छ, आफ्नो साथीभाइसँग हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ अब हाम्रो चाहिँ अब सो हेरेर हाम्रो कमेन्ट गर्न सक्नुहुन्छ। सो त्यसको लागि we come live every day through our Facebook page Call Kantipur.
Okay, so with that information तपाईँहरूले अब हामीलाई अब दुइटै माध्यममा चाहिँ कुन चाहिँ माध्यमबाट हामीसँग कम्युनिकेट गर्न चाहनुहुन्छ त्यस it's your rights होइन, फ्रिडम अफ हुन्छ नि कल भन्न चाहन्छु म। So you have all the freedom होइन, you have all the freedom and you have all the choice to take a better हुन्छ नि अब ओके
Freedom of choice.
अब अप्सन
कम्युनिकेट गर्ने चाहिँ अब जुन चाहिँ माध्यम लिनुभए पनि we don't mind.
या
र अब यही भन्दैछ, अब let's talk about on this date होइन त। अब हामी चाहिँ जहिले पनि हरेक दिनको रिचुअल रहेको छ यो होइन, अब रिचुअल जस्तै नै हो, because हरेक दिन बिहान मान्छेहरूले चाहिँ उठ्ने बित्तिकै हुन्छ नि भगवान्लाई प्रे गर्छ भने चाहिँ होइन, हामी चाहिँ कल कान्तिपुर स्टार्ट गर्ने बित्तिकै चाहिँ या त तपाईँको कल लिन्छौँ होइन, या त हामी अन this डेटमा जान्छौँ।
on this डेटमा जान्छ।
र अन this date नगइकन चाहिँ हामी यो सो नै बन्द गर्दैनौँ। त्यो चाहिँ
तर अहिलेको लागि we are taking our first call. Hello.
Is that, oh my God, I'm not getting anything.
Okay, hello Susanji. Hello, hello Susanji, Susanji. Okay, so उहाँको लाइन पनि डिस्टर्ब थियो, सो उहाँ चाहिँ अलि बिजी बिजी अब ठाउँमा पनि बसिराख्नु भएको थियो जस्तो लाग्यो, अलि हल्ला खल्ला आइरहेको थियो, सो त्यही भएर लाइन कट अफ भयो। यस, अब तिम्रो इपीमा अलिक प्रब्लम आएको?
Yes, I'm getting no noise, no voices around my ear.
Okay okay, so we
Okay, anyway, so अब चाहिँ हामी अन this डेटमा गरौँ अनि त्यति पनि भन्दै गर नि त, you are my दाहिने हात, ए दाहिने कान, जुन चाहिँ कानमा चाहिँ इपी।
have another caller, and so by the time सुसाको EP fix हुँदै गर्दा we'll take our another caller. उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हेलो।
नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते। मेरो नाम सोहन श्रेष्ठ।
हजुर, सोहन।
सोहन श्रेष्ठ। हजुर सोहन।
हजुर, सोहम। सोहमजी, के छ हालखबर तपाईँको?
हजुर।
हेलो, हालखबर के छ तपाईँको?
हजुर।
सोहमजीको हालखबर के छ आज?
सबै ठिकै, सबै ठिकै छ।
एकदम ठिक छ।
हजुर।
अनि सोहमजी केमा व्यस्त हुनुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
ए म त टिभी हेर्छु।
हजुर, टिभी हेर्दै हुनुहुन्छ।
टिभी हेर्छु।
सोहमजी,
हजुर।
तपाईँले आफ्नो टिभीको भल्युम म्युट गर्नुभएको छ?
हजुर सानै छ।
हेलो, हजुर सोहमजी, तपाईँ आफ्नो टिभीको भल्युम छ नि म्युट गरिदिनुहोस् न है प्लिज।
हजुर सानै छ। हजुर मिठै छ।
म्युट छ है, हस् धन्यवाद।
हजुर।
अनि सोहमजी, तपाईँ चाहिँ के गर्नुहुन्छ, केमा व्यस्त रहनुहुन्छ, तपाईँको दिनचर्या कसरी बित्छ?
हजुर भन्नु न। म चाहिँ दिउँसो पढेर यताउति होमवर्क गरेर नोटसोट गरेर।
हजुर, कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
हजुर म एटमा, ग्रेड एटमा।
कुन लेभलमा पढ्नुहुन्छ? एटमा।
हजुर।
ओके, सो अब तपाईँको स्कुल लाइफको चाहिँ बेस्ट पार्ट चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अब आज तपाईँको स्कुल लाइफ छ नि, अब 8 क्लासमा पुगिसक्नुभयो तपाईँ है, सो तपाईँलाई तपाईँको स्कुल लाइफको चाहिँ बेस्ट पार्ट चाहिँ के हो जस्तो लाग्छ?
हजुर भन्नु न। हजुर। बेस्ट पार्ट लाइफको?
स्कुल लाइफको चाहिँ,
हजुर।
स्कुल जुन तपाईँको विद्यार्थी जीवन छ नि, एभ्रिडे तपाईँ स्कुल जानुहुन्छ आउनुहुन्छ, तपाईँको विद्यार्थी जीवनको चाहिँ एकदमै रमाइलो चाहिँ पक्ष चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। मेरो गाउनु मन लाग्छ।
सोमजी, तपाईँले मेरो कुरै बुझ्नु भएन जस्तो छ।
हजुर।
मैले तपाईँको छ नि स्कुल लाइफको कुरा गरेँ कि जुन विद्यार्थी जीवन छ नि, हजुर विद्यार्थी जीवन, हजुर त्यसको चाहिँ
हजुर। ए लाइफको? ए विद्यार्थी जीवन।
मैले नसुने जस्तै गरेर सोमजीले पनि सुन्नु भएन जस्तै छ। I think उहाँको नि इपीमा केही प्रब्लम छ जस्तै छ अरे।
त्यो चाहिँ फोनको इबीमा चाहिँ के प्रब्लम छ जस्तो छ है। सो तपाईँको चाहिँ स्कुल लाइफको चाहिँ एकदमै मनपर्ने कुरा के हो जस्तो लाग्छ तपाईँलाई?
ओके,
स्कुल लाइफको मनपर्ने कुरा साथीहरूसँग रमाइलो गर्न, साथीहरूसँग घुम्न जान, त्यस्तो मन लाग्छ।
हजुर, अनि पढ्ने कुरा चाहिँ
पढ्ने पनि राम्रो हो, पढ्नु पनि मन लाग्छ, क्लासै लाग्छ।
है। अनि तपाईँको चाहिँ स्कुलमा चाहिँ तपाईँको फेभरेट हुन्छ नि सब्जेक्ट र हुन्छ नि अब अर्को चाहिँ तपाईँलाई चाहिँ एकदमै मन नपर्ने सब्जेक्ट, मन नपर्ने भन्दा पनि त्यति इन्ट्रेस्ट नहुने सब्जेक्ट चाहिँ?
मेरो ओपिटी म्याथ।
Optional maths.
हजुर।
त्यो चाहिँ तपाईँको फेभरेट कि लिस्ट फेभरेट?
लिफ्ट हेर्दैन, मन पर्दैन।
Least favourite. अनि तपाईँको बेस्ट सब्जेक्ट जुन चाहिँ तपाईँ हुन्छ नि हरेक दिन यसको क्लास चाहिँ 7 पिरियड 8 पिरियड यही सब्जेक्ट भइदियो हुन्थ्यो जस्तो भन्ने सब्जेक्ट चाहिँ कुन चाहिँ होला?
दुईवटा छ, कम्प्युटर र हेल्थ।
कम्प्युटर।
अनि हेल्थ।
सो त्यसो भए कम्प्युटर चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
हजुर।
त्यसो फ्युचरमा तपाईँ आफ्नो भनौँ न एसईई पछि +2 पछि तपाईँले चाहिँ हायर स्टडिजमा चाहिँ कम्प्युटर नै लिने प्लान गर्नु भएको छ कि के छ? ओके, सो हायर
कति स्टडिजको कुरा गरे हो कि हाम्रो सोमजी नै जानुभयो यार।
अनि यस्तो भयो कि होइन,
ए स्कुलमा पनि यही किचकिच, यहाँ पनि यही किचकिच, के हो यो भनेर उहाँ नै जानुभयो।
यस्तो भयो कि होइन, आफूले चाहिँ अब स्कुल लाइफ नै छोडेको कति वर्ष बितिसक्यो होइन, सो एकचोटि रिभाइभ गरौँ भनेको त्यो टाइममा कस्तो फिल हुन्छ, अब आफ्नो फिलिङसँग मिल्छ कि मिल्दैन भनेको त्यति
अब यस्तो पनि हो नि त, जब तिमी त्यो सिचुएसनमा थियौ होइन, त्यति बेला हुन्छ नि कहिले यो स्कुलबाट निस्कौँ जस्तो हुन्थ्यो होला नि त होइन।
हो। त्यही भएर कि त्यो जेनेरेसन र यो जेनेरेसनको फिलिङ्सहरू म्युचुअल छ कि छैन हुन्छ नि।
ओके
अब कहिलेकाहीँ जेनेरेसनले गर्दा फिलिङ्सहरू पनि चेन्ज हुन्छ, सो त्यो चाहिँ अब फिल गर्नुको लागि अब बुढो त भइसक्यो, बट स्टिल Young at heart.
ओके, सो त्यस्तो म्युचुअल फिलिङ्सको लागि तपाईँहरूसँग चाहिँ हुन्छ नि अझै टाइम छ। तपाईँले चाहिँ हुन्छ नि अब निलमजीसँग चाहिँ त्यो म्युचुअल फिलिङ हुन्छ नि सेयर गर्न चाहनुहुन्छ भने you can still call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. As I said, we are coming live on Facebook too. फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। तपाईँहरू सबैजनाले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि हामीसँग हुन्छ कमेन्ट थ्रु तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। र हाम्रो सत्यनारायणजी हुनुहुन्छ, नेपालतिर धेरै गर्मी हुँदैछ होला भन्दै हुनुहुन्छ। यस, पक्कै पनि एकदम धेरै नै गर्मी भइरहेछ र छिनछिनमा पानी पनि पर्ने गरिरहेछ। So we don't know like के अरे अम्ब्रेला लिएर या त रेनकोट लिएर हुन्छ नि निस्किने हो कि अब यतिकै निस्किने हो।
अब यतिकै निस्किने होइन?
एनिवे,
ओके, सो अब हाम्रो कलरलाई पनि सोधिहालौँ अहिलेको वेदर उहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ। Let's welcome Sushant. Hello,
Okay Sushantji, पहिला सुरु त तपाईँको टिभीको भल्युम म्युट गरिदिनु होला।
हस्, हुन्छ।
धन्यवाद,
धेरै धेरै धन्यवाद।
मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद छ तपाईँलाई। अब कोटी कोटी प्रणाम त भन्नु
Thank you,
त्यही
भएन होइन।
I appreciate it.
भएर
Okay, so सुशान्तजी, आजको वेदर चाहिँ कस्तो छ त तपाईँको घरतिर?
हजुर, पानी पर्ला पर्ला जस्तो छ। वेदर किन सोधेर, अरू अलि रोमान्टिक कुरा सोध्नु न।
अनि वेदर भनेपछि अब रोमान्टिक आयो नि त, रोमान्स आयो नि त। अब weather is related, weather is equals to romance होइन त? Don't you थिङ्क?
होइन, यत्तिकै अब पानी पर्न लागिरहेको छ बाहिर, अनि यसो टिभी खोलेको होइन।
सुशान्तजी, झन् झरी परेको अवस्थामा कति धेरै गीतहरू बनेको छ, तपाईँले सुन्नु भएको छ कि छैन त्यो गीतहरू?
हजुर,
पानी परेको सिचुएसनमा बेस्ड भएर कति धेरै गीतहरू बनिरहेको हुन्छ नि त है। सो तपाईँले कुनै त्यस्तो गीत सुन्नु भएको छ कि छैन अहिलेसम्म, रोमान्टिक गीतहरू?
छैन Not.
ए त्यही भएर त तपाईँलाई थाहा रहेन रहेछ नि त, पानी पर्दा हुन्छ नि रोमान्टिक फिलिङ आउँछ भनेर है।
ए हजुर हजुर,
अब सुन्नु
ए झरी नझरिदेऊ यसरी भन्ने गीत सुन्नु भएको छ कि छैन तपाईँले?
हाम्रो नवीन कुमार भट्टराईको गीत एकदमै फेमस गीत है, एकदमै रोमान्टिक गीत पनि रहेको छ। सुन्नु भएको छ कि छैन यो गीत?
यो छैन।
छैन। तपाईँलाई कस्तो खालको गीतहरू मनपर्छ भन्नुहोस् त?
म त टुपाकको फ्यान हो।
टुपाकको फ्यान हो तपाईँ?
ओ त्यसो भए तपाईँलाई अब ऱ्याप सङ्ग्सहरू एकदमै मनपर्छ।
हजुर,
ऱ्याप सङ्ग्सहरू।
त्यसो भए त के रोमान्सको के कुरा गर्नु त नि त्यसो भए?
होइन, अब त्यो म्युजिकको बारेमा हो नि त, रोमान्स भए त छुट्टै छ नि।
होइन, त्यही त म्युजिक होइन। अब तपाईँलाई अब रोमान्सको कुराकानी गर्नु पर्दाखेरि चाहिँ इट्स हुन्छ नि related with weather, it's related with music होइन।
हजुर,
अब what I feel है, अब जेनरली चाहिँ मान्छेहरूलाई त्यस्तो लाग्छ। सो रोमान्स भन्ने बित्तिकै चाहिँ तपाईँले कसरी चाहिँ एक्सप्लेन गर्नुहुन्छ ल रोमान्सलाई भन्नुहोस्?
What is romance according to you? कुन कुराले चाहिँ तपाईँलाई चाहिँ ल यो कुराबाट चाहिँ मलाई रोमान्टिक फिलिङ आयो है भन्ने चाहिँ फिल गर्नुहुन्छ तपाईँ?
अब त्यो त भित्रैदेखि फिलिङ्स आउनुपर्छ नि रोमान्टिक हुनलाई त।
कुन चाहिँ कोठाभित्रबाट?
हजुर,
कोठाभित्रबाट या त त्योभन्दा अझ भित्रबाट? कहाँ, कुन चाहिँ पार्टबाट?
आफ्नो मनबाट, आफ्नो मनबाट।
मनको कुनाबाट होइन त?
हजुर हजुर,
सुशान्तजी, आजको डेटसम्म तपाईँले एकदमै रोमान्टिक गीत कुनै सुन्नु भएको छ? अकर्डिङ टु सुशान्त त्यो गीत चाहिँ एकदमै रोमान्टिक हो भन्ने चाहिँ
अहिलेसम्म त्यस्तो कोही छैन।
सुन्नु भएको छैन?
अँ
सुशान्तजी, तपाईँ कति कति अब कुन चाहिँ लेभलमा पढ्नुहुन्छ तपाईँ?
हजुर, म यासी छु।
एसइई दिएर बस्नुभएको छ।
हजुर,
एसई दिएर बसिरहनु भएको छ। अनि के अरे त्यो अब के अरे रोमान्स गर्ने बेला भएको छैन रहेछ त, रोमान्सको कुरा गरौँ रोमान्सको कुरा गरौँ भन्दै हुनुहुन्छ होइन।
होइन, हजुर,
रोमान्सको पहिलो चरण चाहिँ के हो भन्दाखेरि पहिला सुरु चाहिँ रोमान्टिक गीत सुन्नु पर्यो।
यस, त्यो
अनि होइन, हजुरले मलाई, हजुरले एडभाइस दिनु न, कुन कुन रोमान्टिक गीतहरू हो।
त्यही त अघि हामीले भने नवीन कुमार भट्टराईको ए झरी भन्ने गीत सुन्नुहोस्।
अब पुरानो खालको गीत छ भने चाहिँ त्यो हो होइन। अनि त्यसपछि तपाईँकै नाममा होइन, तपाईँकै नामको एउटा सिङ्गर हुनुहुन्छ सुशान्त केसी,
हजुर,
यस,
उहाँको गीत जुन चाहिँ बेहोस भए म भन्ने गीत छ होइन, त्यसमा चाहिँ बेहोस बेहोस भन्ने गीत छ
कुन चाहिँ? हजुर, लाइक त्यो बेहोस भए म बुझौ है तिमी मलाई।
होइन, त्यो गीत सुन्नुहोस्। राइट। अनि के गीत सुन्नु भएको छैन भने त?
तपाईँ गफ हान्ने धेरै?
हजुर, होइन, मलाई त्यसरी माइन्डमा स्ट्राइक भएको थिएन क्या।
ए
सुशान्तजी तपाईँ धेरै गफ हान्ने हामीसँग, सुनेकै छैन भनेर।
होइन, मलाई त्यो माइन्डमा स्ट्राइक भएको थिएन। म त हजुरको फेस हेर्दै यहाँ बोलिरहेको छु होइन, म के बोल्नु के बोल्नु भइरहेको छ क्या।
ए ब्यालेन्स चढाइ चढाइ गफ हान्ने तपाईँ के हो?
हजुर,
ब्यालेन्स चढाइ चढाइ गफ हान्ने तपाईँ।
आज सुशान्तजी पुरै प्रिपेयर भएर आउनुभएको छ जस्तो छ, दुईजनासँग म चाहिँ लास्टै गफ हान्छु भनेर हो।
वेदर पनि पानी जस्तो थियो, अनि यसो टिभी खोलेको ठ्याक्कै हजुरहरूको सो आइरहेको थियो क्या, अनि नम्बर पनि दिइरहेको थियो। अब के गर्ने, टाइम पास गर्ने त हो नि। अब टाइम पास भन्नेमा हजुर सरसँग बोल्दाखेरि मलाई पनि नयाँ एक्सपिरियन्स हुन्छ है, त्यही भएर हो।
ओके, सो अब रोमान्सको कुराकानी गर्नुभयो तपाईँले होइन।
हजुर,
सो हामीले चाहिँ दुईवटा कुरा त भनिदिइ नै हाल्यौँ। फर्स्टमा चाहिँ रोमान्टिक गीत के अरे सुन्नु पऱ्यो, अनि त्यसपछि अब यस्तो खालके जुन चाहिँ डुम्म खालको वेदर छ, सिमसिम पानी छ होइन, त्यो वेदरलाई महसुस गर्नु पऱ्यो। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ एउटा गर्लफ्रेन्ड हुनु पऱ्यो कि जसलाई चाहिँ तपाईँलाई मन पराउनुहुन्छ होइन।
रोमान्टिक मुभिजहरू पनि हेर्नुहोस् है, सो तपाईँलाई त्यो फिलिङ आउन सक्छ ल रोमान्सको चाहिँ फिलिङ कस्तो हुन्छ भनेर।
हजुर,
अनि सुस्ताले भने जस्तै मायामा पर्नुहोस् न, अनि पो थाहा हुन्छ त रोमान्स भने के हो।
त्यही त।
अहिलेसम्म मायामै पर्नु भएको छैन होला।
म मायामा परेको व्यक्ति नै हो।
के भन्नुभयो?
म मायामै।
ए, मायामा परेको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर,
अनि मायामा परेको व्यक्तिले के हामीलाई सोधिराख्नु भएको त रोमान्स कस्तो हो, रोमान्टिक गीत कस्तो सुन्ने भनेर? त्यो तपाईँलाई अझ बेसी थाहा होला नि।
होइन फेरि होइन, मेरो लङ डिस्टेन्स रिलेसनसिप हो क्या, अब भेटेको छैन अहिलेसम्म होइन, त्यही भएर हो।
ओके, सो भेट्नु भएको छैन and you guys are dating verbally भनौँ न होइन, थ्रु इन्टरनेट, फेसबुकबाट भेट्नुभयो तपाईँहरू।
हजुर, थ्रु इन्टर Call.
Okay, so through Facebook चाहिँ भेट्नु भएको रहेछ। अब ठिकै छ। अब फर्स्टमा चाहिँ अब हुन्छ नि तपाईँको जुन चाहिँ लभ छ नि,
फर्स्ट फर्स्ट होइन, 2 इयर्स भइसक्यो।
2 इयर्स।
2 इयर्समा अहिलेसम्म भेट्नु भएको छैन तपाईँले, एकअर्कालाई भेट्नु भएको छैन।
हजुर हजुर,
Where is she if I can हुन्छ नि आस्क you?
अह होइन, ऊ त जापानमा छ।
ओके, जापानमा हुनुहुन्छ।
ओ ल ठिक छ। त त्यसो भए त 2 इयर्स तपाईँले एउटा रिलेसनसिपमा यो जुन चाहिँ भर्बल रिलेसनसिप छ तपाईँको होइन, त्यो बिताउनु भइसक्यो भने त होइन, nobody can teach you like हुन्छ नि what's love and what's romance to
हजुर
त्यही भने तपाईँको माया अनि तपाईँको जुन रोमान्स छ दुईजनाको बिच, त्यसले नै तपाईँहरूलाई दुई वर्षसम्म सँगै राखेको छ नि त सुशान्तजी है।
you के खास गरी। त्यही त होइन,
हजुर हजुर,
It's so strong. 2 वर्ष भनेको it's really really long time
त्यही त long distance relationship भन्ने चाहिँ अहिलेसम्म हुन्छ नि धेरै चलेको भन्ने नै मैले सुनेको छैन क्या। So 2 years is too long खास गरी
यस्तो लङ अब हो,
है।
होइन। त्यो अब it's to long र तपाईँहरू अझै पनि यति you are going strong होइन, स्ट्रङली नै तपाईँहरू गइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ भने चाहिँ that's really हुन्छ नि कमेन्डेबल होइन।
मलाई नि कहिले त्यस्तै लाग्छ।
तपाईँहरू दुईजनाको बिचमा चाहिँ जुन चाहिँ यो अन्डरस्ट्यान्डिङ लेभल रहेको छ, जुन चाहिँ माया रहेको छ, त्यो चाहिँ अब हामीलाई सिकाउनु पर्छ तपाईँले।
Thank you.
अब नेक्स्ट टाइम कल गर्दा चाहिँ हामीलाई टिप्सहरू दिनु होला है त, how to maintain long
हुन्छ,
okay
distance relationship भनेर हामी तपाईँसँग टिप्स लिन्छौँ है त सुशान्तजी।
हस्, हुन्छ,
ओके, अहिलेको लागि छुट्टिन्छौँ है त, Bye.
हस्, Bye bye.
Bye.
Okay, so take care भन्दै हुनुहुन्थ्यो हामीलाई।
See, that's what I was talking about कि अहिलेको जेनेरेसनको फिलिङ चाहिँ बुझ्ने भने के बल्ल देखेर 2 वर्षसम्म कसरी ह्यान्डल गरे होला।
अहिलेको जेनेरेसनको फिलिङ्स, अघिसम्म चाहिँ स्कुलको फिलिङ भनेर त्यो फेरि अहिले के जेनेरेसनको फिलिङ भन्छ।
Yes, he just pass SEE के स्कुलकै त स्टुडेन्ट हो नि त उहाँ, बुझ्यौ? तथास्तु।
हामीसँग अर्को कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। ल राखिदिनु भयो यार।
तिमीले राम्रोसँग हेलो भनेन जस्तो छ अनि त्यही भएर।
होइन। okay,
Okay guys, yes, so उहाँ हुनुहुन्छ सुशान्तजी, एकदमै रमाइलो कुराकानी भयो उहाँसँग। अनि अर्को पनि कलर हुनुहुन्छ लाइनमा, उहाँसँग पनि रमाइलो रमाइलो कुराकानी गर्नको लागि स्वागत गरिहालौँ। हेलो।
हेलो, म करुणा बुढाथोकी।
हेलो, म सुजिता श्रेष्ठ र उहाँ हुनुहुन्छ निलमजी, करुणाजी, तपाईँलाई स्वागत छ
Thank you very much.
Call कान्तिपुरमा।
हजुर।
ओके, सो करुणाजी के गर्नुहुन्छ हजुर?
I'm currently SE student waiting for A+ in my SEE result.
Oh, so you are waiting for A+ in your SEE result and you are desperately waiting for your result, होइन त?
Yes.
And
अहिले त यस्तै हो, अहिले यस्तै हो, रिलेटिभ्सहरू सबजना symbol number they, symbol number they, and like hunting them, like they are literally hunting के।
ए है।
Nobody, होइन, I don't care about my result, but my relatives do, होइन त?
हो, त्यही हो।
सो करुणाजी, अब एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ, रिजल्ट पनि आउनै आँट्यो है।
हजुर।
So how are the feelings, के तपाईँ कस्तो फिल गरिराख्नु भएको छ?
yes.
अब अलमोस्ट अब रिजल्ट त आउनै आँट्यो, so may this week or next week कहिलेसम्म आउँछ होला?
अहिले अब के अरे, सबजनाको मान्छे नै पछि लाइक they have फरक फरक वर्ड्सहरू नि त, रिजल्ट कहिले आउँछ भनेर।
हजुर।
सो मलाई चाहिँ यस्तो लाग्छ, अबको वान विक अथवा 2 विक्सभित्रमा आइसक्छ।
अह
Okay, so 1 or 2 weeks भित्रमा चाहिँ अब एसईसीको रिजल्ट आउँछ अनि त्यसपछि चाहिँ you will be के हुन्छ नि प्रिपेरिङ कि अब कुन चाहिँ कलेजमा जाउँ भन्ने, कि त तपाईँले प्लान गर्नु भइसक्यो वेयर एम I going भन्ने कुरा?
म चाहिँ सल्लाघारीको भक्तपुर स्कुल थाहा छ, सैनिक स्कुल?
ओ, सैनिक स्कुलमा जान चाहनुहुन्छ तपाईँ?
हजुर हजुर।
Yes, I'm also ex Sainikian, Vijay Gyan Mandir Sainik महाविद्यालयबाट।
Oh
I think you know Utsukta.
yes, is she your friend?
Yes, she is not my friend, she is my sister, like kind of a really good sister who just helped me to find out who I really am today.
So अब भन्नुपर्दाखेरि चाहिँ उत्सुकताले चाहिँ she is really helping you out हुन्छ नि to know your future.
Yeah, एकदमै supportive भइसिन्छ।
Okay, so is she your cousin?
She's not my cousin, she's just a sister type of बसुवा भेटेको फर्स्ट टाइम अनि
ओके, सो भनौँ न बस स्टेसन जुन तपाईँको बस स्टेसन हुन्छ, तपाईँहरू चाहिँ सँगै अब बसमा अब चढ्ने, सो त्यो टाइममा चाहिँ सी हुन्छ नि came up as a good friend sister है, सो उहाँले तपाईँलाई धेरै हेल्प गरिराख्नु भएको छ है।
यस, त्यही।
So opinion दिनमा चाहिँ उहाँले चाहिँ तपाईँलाई हेल्प गरिरहनु भएको छ होइन त?
So Karuna,
So best of luck for your future होइन।
yes.
अब तपाईँको ए प्लस पनि आओस् अनि ए प्लस आइसकेपछि चाहिँ हुन्छ एकदमै ठुलो खुसीको खबर तपाईँको सबैजना फ्यामिली मेम्बर्सहरूलाई दिएर आफूलाई पनि लिएर।
म लड्डु बाँड्न आउँछु कल कान्तिपुरमा।
really?
Sure,
Okay, so will be waiting है त करुणा।
ल टक्क अबको 2 हप्तामा हामी लड्डु खान पाउँछौँ होइन त?
Okay. Yes, you are not correct.
फेरि हामी चाहिँ नोट गरेर राख्छौँ है त। सो आजको डेटमा करुणाले कल गर्नुभएको थियो, she was waiting for her SEE result, अनि त्यसपछि उहाँले भन्नुभएको थियो कि उहाँको चाहिँ एकदमै राम्रो रिजल्ट आयो भने चाहिँ उहाँले चाहिँ लड्डु बाँड्न आउनुहुन्छ भनेर है त।
Okay, you can note it down.
So everything is noted down already, so we hope कि तपाईँ बिर्सिनुहुन्न भनेर
ल मैले नोट गरेँ है त।
हस् हस् हस्।
है त। Okay Karuna, we wish you all the very best for your result. तपाईँले सोचेको तपाईँको अनुसार सोचे अनुसारको नै रिजल्ट आओस् and best wishes for your days ahead है।
Thank you very much. Thank you.
Okay,
Okay, so bye bye.
Bye bye.
So यस्तो खालके हुन्छ नि अब यो पिरियड पनि हुन्छ नि we past होइन। अब हुन्छ नि अब चाहिँ के केही कुराको पनि त्यस्तो धेरै एक्साइटमेन्ट हुँदैन होला क्या लाइफमा होइन। अब एकदमै ठुलै चिज हुनु पऱ्यो कि त होइन, it's a big thing हुनु पऱ्यो आफ्नो जिन्दगीमा हुन्छ नि यस्तो एक्साइटेड हुनको लागि, नत्र चाहिँ हुन्छ नि जुन चाहिँ स्कुल डेज हामीले हुन्छ नि बिताउँथ्यौँ हामी, जुन चाहिँ के अरे स्कुल डेजमा थियौँ होइन, त्यति बेला चाहिँ what we used to do is हुन्छ नि सानो सानो कुरामा एकदम धेरै एक्साइटेड हुने होइन।
yes, I know.
अनि पछि हुन्छ नि we were so happy in so small things के, एकदम सानो सानो कुरामा पनि एकदम खुसी भइराख्ने, सानो सानो उपलब्धिहरूमा पनि हुन्छ नि सबैजना मान्छेहरूले चाहिँ हामीलाई हुन्छ नि ताली बजाउने हुन्छ नि, अब अप्रिसिएट गर्ने।
I know the excitement, then हुन्छ नि त्यो ह्याप्पिनेस। I still remember त्यो एसएलसीको त्यो मोमेन्ट होइन, रिजल्ट डिक्लेयर भइसकेपछि my elder sister was here होइन, उहाँले चाहिँ अब ल म चेक गरिदिन्छु, ल सिम्बल नम्बर पठा भनेर भन्नुभएको थियो। एन्ड मेरो बुवा चाहिँ फोनमा कुरा गरिराख्नु भएको थियो होइन, एन्ड I so excited. म चाहिँ त्यो रुममा पनि बस्न नसकेँ कि, बस अर्को रुममा गएर प्रे प्रे गरेर बसिरहेको थिएँ कि मेरो चाहिँ ओ गड राम्रो रिजल्ट आओस् भनेर। So that excitement, the nervousness, त्यो अर्कै खाले फिलिङ हुन्छ होइन, when you're growing up, when you're a teenager. So त्यो एक्साइटमेन्टको लेभल नै is always too high. So त्यही भएर जतिखेर त्यो रिजल्ट आफ्नो सोचेको अनुसार आउँदैछ, oh my god, the happiness, I'm over हुन्छ नि क्लाउड नाइन। सो अब अहिले सबैजना एसईई स्टुडेन्टहरूलाई पनि त्यही फिलिङ भइरहेको होला, अब अलमोस्ट रिजल्ट आउनै आँटेको छ। यस, the excitement, nervousness होइन, अब new life is going to start, अब स्कुल लाइफ 10 वर्ष सक्यो, हामी ठुलो भयो भन्ने फिलिङ होइन। I still remember होइन, त्यतिखेर आफू चाहिँ एसएलसी दिइसकेपछि वा म त कति ठुलो भयो भइसकेँ होइन, now I can run the world भन्ने जस्तो फिलिङ आउँछ होइन।
ठुलो है।
सो I think अहिले सबैजनालाई पनि त्यही फिल गरिराख्नु भएको होला क्या।
मैले चाहिँ कहिले I can run the world भनेर चाहिँ फिल आएन है।
मलाई चाहिँ त्यस्तै हुन्थ्यो, ल अब म त ठुलो भइसकेँ, म त अब जे पनि गर्न सक्छु होइन, जहाँ पनि जान सक्छु भन्ने त्यसो चाहिँ I use to थिङ्क होइन।
त्यो चाहिँ हो।
तर यस, तर सोचेको जस्तो हुँदैन रहेछ।
ओके, सो अहिलेको लागि चाहिँ we have our next caller है, उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो हेलो
हेलो,
विशालजी,
हजुर नमस्ते।
नमस्ते। हाम्रो विशालजी विशाल भएर कहाँ डुलिरहनु भएको छ त?
हजुर अहिलेसम्म त कतारतिरै डुबिरहेको।
हजुर,
कतातिर?
कतार।
कतार।
कतारतिर डुलिरहनु भएको छ।
हजुर।
अनि विशालजीको हालखबर के छ, कतारको हालखबर के छ? अब घर आउने टाइम पनि आउन लाग्यो हो तपाईँको, घर फर्किने
हजुर एकदम, अब एकदमै नजिकै छ।
अब कति दिन बाँकी छ होला?
अब 2-4 दिन।
ओहो, दुई चार दिनमा अब नेपालमा चाहिँ हाम्रो विशालजी आउनुहुन्छ होइन त?
2-4 दिन। ओहो, अघि भर्खरै हामी एसईई दिएको विद्यार्थीसँग कुरा गरिरहेको थियौँ है। सो उहाँको चाहिँ अब भनौँ न रिजल्ट आउने बेलाको जुन अब इमोसन्सहरू हुन्छ, एक्साइटमेन्ट, सो विशालजीको पनि त्यही छ होला। अब कति वर्षपछि घर फर्किँदै गर्नुहुन्छ, 2-4 दिन बाँकी छ। सो कतिको एक्साइटेड हुनुहुन्छ विशालजी घर फर्किनको लागि?
एकदमै हेप्पी, एकदमै दिल खुस भइरहेको छ।
हजुर,
ओहो, एकदमै एकदमै एक्साइटेड हुनुहुन्छ र एकदमै तपाईँ चाहिँ हुन्छ नि खुसी पनि हुनुहुन्छ र अब ब्याग प्याक पनि गरिसक्नु भएको छ है तपाईँले?
हजुर हजुर,
ओके, सो राम्रोसँग आउनु होला, have a safe journey है विशालजी।
Thank you so much.
अरू केही सन्देश छ तपाईँको घर परिवारहरूको लागि भनिदिइहाल्नुहोस्।
सन्देश त अब के दिनु र होइन, घर परिवारलाई अब फ्यामिली अब भेट भइहाल्छ अब।
एउटा गीत चाहिँ गाउनु मिल्छ तपाईँले? आफ्नै गाउँ फर्की आए भन्ने गीत चाहिँ गाउनु मिल्छ कि तपाईँले चाहिँ?
हजुर हजुर म्याम, म यस सालको गाना सुन्दिनँ म।
गीत सुन्नुहुन्न?
ए, त्यस्तो खालको गाना सुन्नु हुँदैन उहाँ, रोमान्टिक गीतहरू मात्रै सुन्नुहुन्छ होइन विशालजी?
किनभने तपाईँको सिचुएसनमा चाहिँ यो गीत चाहिँ एकदमै मिल्छ है, कि धेरै वर्षपछि घर फर्किँदै हुनुहुन्छ, अब नेपालमै बस्दै अब प्लान गरिराख्नु भएको छ भन्नुभएको थियो।
हजुर
तर ठिकै छ, अब यस्तो गीत चाहिँ नसुन्नु हुँदो रहेछ, रोमान्टिक गीत चाहिँ सुन्नुहुन्छ जस्तो छ हो?
हजुर, म चाहिँ धेरै एकदम ऱ्याप गानाहरू सुन्छु क्या, पप गानाहरू।
ऱ्याप गानाहरू सुन्नुहुन्छ तपाईँ?
ओ वाउ,
ल ठिक छ, नेपालमा आउनु भइसकेपछि चाहिँ तपाईँको ऱ्याप गीत सुन्छौँ है त हामी।
हुन्छ
ल, अहिलेको लागि चाहिँ छुट्टिन्छौँ है त विशालजी।
Bye Bye.
हुन्छ, bye bye.
Bye. Okay, he's really excited. फर्स्टमा जुन चाहिँ कल गर्नुभएको थियो उहाँले होइन, त्यति बेला चाहिँ हुन्छ नि he was like अलिकति लो होइन, अनि त्यसपछि फेरि अब नजिक नजिक आएपछि आज चाहिँ ओ पुरा ह्याप्पी के। We have our next caller too, so happy हुँदै हुँदै उहाँलाई पनि कुरा गरिहालौँ। हेलो हेलो,
हेलो।
तपाईँको टेलिभिजनको भल्युम चाहिँ म्युट गरिदिनुहोस् न प्लिज।
हजुर।
तपाईँको टेलिभिजनको भल्युम म्युट गरिदिनुहोस् न।
ए हजुर हजुर हजुर, ए हजुर,
Okay, thank you.
धन्यवाद।
Okay, so what's your name? हजुरको शुभ नाम?
मेरो नाम चाहिँ नवीन झा हो।
नवीनजी,
नवीन झा।
हजुर।
ओके, सो नवीनजी के गर्दै हुनुहुन्छ त हजुर?
ठिक छ, बसी बसाइ छ, टिभी हेर्दैछु, तपाईँहरूलाई हेर्दैछु।
त्यो बाहेक चाहिँ नवीनजी के गर्नुहुन्छ नि अरू बेलामा?
यस्तै सामान्य केही। म I health assistant हो, म इएचओ हो, म हेल्थ एसिस्टेन्ट हो, हस्पिटलमा काम गर्छु।
हजुर, हेल्थ असिस्टेन्ट हुनुहुन्छ हस्पिटलमा।
हजुर।
हजुर।
ओके, सो हेल्थ असिस्टेन्ट हुनुहुन्छ। आज चाहिँ छुट्टीमा बसिरहनु भएको छ कि तपाईँको सिफ्ट चेन्ज भएर चाहिँ तपाईँ घर फर्किनु भइसक्यो?
होइन होइन होइन, अफिस सकेर आएको हो, हस्पिटल सकेर आएको।
ओ, अफिस सकिएर आउनुभयो, थकित हुनुहुन्छ?
थकित त के भन्ने, मान्छे भएपछि अब के थकित भन्ने, मानसिक थकाइ हुन्छ,
के? हजुर।
ओके,
शारीरिक थकाइ हुँदैन त्यति साह्रो।
सो सबैजनाको चाहिँ अब यस्तो हुन्छ नि त, आफ्नो फिल्डमा चाहिँ अब एउटा एउटा हुन्छ नि मानसिक तनाव भइरहेको हुन्छ होइन, अब थकाइ
आज होइन, तनाव भन्दा पनि थकाइ।
है।
त्यस्तो अब कहिलेकाहीँ भइरहेको छ, बिजनेसम्यानले अब कसरी बिजनेस अगाडि बढाउने यो त्यो भनेर चाहिँ दिमागमा भइरहेको हुन्छ। सो तपाईँको दिमागमा चाहिँ हुन्छ नि जहिले पनि तपाईँको अफिस जानुभन्दा अगाडि चाहिँ होइन एउटा मेन्टल स्टेट चाहिँ कस्तो हुन्छ, तपाईँले के सोचेर चाहिँ तपाईँ अफिस जानुहुन्छ तपाईँको?
अनि त्यस्तो स्ट्रेस हुँदैन, तर बिहान बिहान त्यही उठ्यो, हतार हतार खायो, अनि कति चाँडो पुगिन्छ, टाइमलीमा पुग्नु पर्यो, पेसेन्टलाई सेवा दिनु पर्यो, त्यति हो,
हजुर।
ओके, सो त्योभन्दा बेसी चाहिँ दिमागमा के पनि हुँदैन?
केही हुँदैन।
अनि तपाईँको चाहिँ अफिस टाइमिङ चाहिँ 10 to 5 हो कि कस्तो हो तपाईँको?
हजुर, 9 to 3 हो।
9 to 3, Okay.
9 to 3।
So तपाईँको यो 9 to 3 को दौरानमा अब तपाईँ हेल्थ असिस्टेन्ट हुनुहुन्छ भन्नुभयो हस्पिटलमा, अब कति धेरै मान्छेहरूसँग डिल गर्नुपर्छ होला तपाईँले है, सो एभ्री डेको बेसिसमा। सो अब अलि हेक्टिक नै छ जस्तो छ तपाईँको जब, तर तपाईँले तपाईँको जबको चाहिँ एकदमै मनपर्ने पक्ष चाहिँ के हो
त्यही बिरामीको सेवा हो। हेर्नुहोस्, अब कस्तो भनेपछि राम्रो भयो भने, आफूले गरेको ट्रिटमेन्ट राम्रो भयो भने सेल्फ सेटिस्फ्याक्सन हुने हो, सबभन्दा ठुलो कुरो त्यही हो।
है? हजुर, कसैलाई अब तपाईँ मद्दत गरिराख्नु भएको छ, उहाँको पीडाबाट चाहिँ तपाईँ उहाँलाई चाहिँ अब माथि ल्याइदिइराख्नु भएको छ भने त्यो आत्मसन्तुष्टि नै धेरै ठुलो कुरा होला होइन?
हजुर।
हो, त्यही हो, त्यही हो।
ओके, सो thank हजुर।
अर्को चाहिँ थकान चाहिँ आज अलिक के भयो भने उता अब काठमाडौँमा कस्तो छ है थाहा भएन, यता चाहिँ एकदमै भयङ्कर हावाहुरी, एकदमै भयङ्कर हावाहुरी चलेको, बर्खा आउला भनेको आउँदैन।
हजुर हजुर। हजुर।
उता कस्तो छ काठमाडौँतिर?
काठमाडौँतिर आज चाहिँ अलिकति के अरे कालो बादलहरू पनि छाइरहेछ अहिले चाहिँ होइन। हाम्रोमा पनि अलिअलि हावाहरू त आइरहेछ, तर त्यस्तो हावाहुरी चाहिँ त्यस्तो भएको छैन। पानी पर्ने सम्भावना चाहिँ 90% चाहिँ पानी पर्ने सम्भावना छ, किनभने कालो बादलहरू छाइसकेको छ क्या। ओके, सो तपाईँले आज कुराकानी गर्नको लागि फोन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर हजुर हजुर। यहाँ दुई
सो एकदमै थकान मेटाउनुहोस्, एकछिन रेस्ट गर्नुहोस् है।
छैन, थकान चाहिँ छैन। यहाँ दुवैजनालाई पनि धेरै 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 धन्यवाद।
हजुर, तपाईँले पनि Call गर्नुभयो, धेरै धेरै धन्यवाद है।
Thank you so much.
सो यस्तो फुर्सद मिलेको बेलामा कल गर्दै गर्नु होला है त।
हजुर हजुर हजुर। र अर्को यहाँहरूलाई पनि यसो फुर्सद भयो भने जनकपुरतिर आउनु होला। अहिले चाहिँ राम्रो सफा भएछ है,
हजुर।
अहिले मैले सुनेको थिएँ एकदमै राम्रो भएको छ भनेर।
एकदम राम्रो भएछ, एकदमै राम्रो भएछ, यसो आउनु होला।
हो, पक्कै पनि मौका मिल्यो भने अब जनकपुर आएर जानकी मन्दिरको दर्शन गर्न पाए त एकदमै अहोभाग्य नै हुन्थ्यो।
हजुर हजुर
तर अब हेरौँ, तपाईँले अब हामीलाई अब इन्भाइट गरिहाल्नुभयो, let's see अब छिट्टै नै हामी आउन सक्छौँ जनकपुर है त।
हजुर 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 हजुर, एकदमै welcome, स्वागत छ यहाँहरूलाई है।
ल
हजुर
हजुर,
हजुर, हस् हस्, धन्यवाद।
हस्, हजुर धन्यवाद, Bye.
धन्यवाद, धेरै धेरै धन्यवाद। Okay, bye bye. Okay, so एकदमै स्विट स्विट कलर्सहरू आइरहनु भएको छ आज है। र हाम्रो अर्को कलरलाई पनि स्वागत गरिहालौँ। हेलो,
हजुर,
हजुर नमस्ते।
म दिपेश तिमल्सिना चितवनबाट।
विकेशजी,
हजुर,
के छ हालखबर? एकदम एक्साइटेड सुनिराखेको छ तपाईँको भोइस।
या हजुर, म धेरै हजुर हजुर एक्साइटेड छु कि फर्स्ट टाइम अब हुन्छ नि कुनै सोमा फर्स्ट टाइम कल गरिरहेको छु, त्यही भएर।
ए हो र?
हजुर,
तपाईँलाई धेरै धेरै स्वागत कल कान्तिपुरमा।
ओ वाउ, सो तपाईँलाई चाहिँ क्ल्याप है त, तपाईँको एक्साइटमेन्टलाई पनि। Yes, you did it, you did it.
विकेशजी, तपाईँले फर्स्ट टाइम नै कुनै सोमा ट्राई गर्नुभएको हो कि तपाईँले कल कान्तिपुरमा फर्स्ट टाइम कल लागेको तपाईँको?
मेरो फर्स्ट टाइम गरेको कल आयो भने नि फर्स्ट टाइम कस्तो हुन्छ नि, तपाईँहरूले बोलेको देखेर मलाई पनि मन लाग्यो क्या तपाईँहरूले।
ए हो। अनि तपाईँले योभन्दा अगाडि कुनै पनि अब टिभी सोजहरूमा कल गर्नुभएको छैन
छैन नि,
है? सो तपाईँले चाहिँ कल कान्तिपुरमा चाहिँ फर्स्ट टाइम नै कल गरिहाल्नु जस्तो फिल भयो।
अब तपाईँको हल्का एक्साइटेड पनि छु होइन। अब तपाईँको हुन्छ नि कस्तो भन्ने, अब फिलिङै एक्सप्रेस गर्न मिल्दैन क्या।
तपाईँको आवाज सबै हामीलाई फिल भइरहेछ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ भनेर।
हजुर हजुर, अब हुन्छ नि, अब मेरो छोरो मम्मीहरूले नि त्यहाँ अब टिभीमा हेरिरहनु भएको छ होइन।
सो विकेशजी,
अब मम्मीहरू मलाई उताबाट ब्लसिङ गरिरहनु भएको छ कि मलाई होइन, अब हल्का जिस्काइरहनु भएको छ नि कि।
ओ जिस्काइरहनु भएको छ।
ओके।
वो
अनि मम्मीले चाहिँ के भन्दै जिस्काउँदै हुनुहुन्छ त तपाईँलाई?
अब के भनिरहेको छ भने अब के भन्नु,
भन्नुहोस् न, भन्नुहोस्।
बोल्नै सक्नु भएन उहाँ त।
अब उहाँले के भन्नुभयो अब त्यस्तै हो अब।
No no, it's okay. So विकेशजी, ल त अब इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न त होइन।
हजुर हजुर
हजुर के गर्नुहुन्छ त?
हजुर, I'm a teacher here.
Oh, you are a teacher. So कुन चाहिँ ग्रेडलाई पढाउनुहुन्छ तपाईँ?
Yeah, class 10.
class 10लाई पढाउनुहुन्छ।
Class 10।
तपाईँको स्वर सुन्दाखेरि चाहिँ तपाईँ नै स्कुलमा पढ्ने विद्यार्थी जस्तो लागिरहेको थियो मलाई।
त्यही भने के विकेशजी, you sound like a student के।
हजुर, मेरो यता सुन्नु न, अब म हेर्दा सानै छु होइन, अनि यतातिर भन्छ अब म सानै उमेरमा तपाईँको हुँदैन, तपाईँको पास गरेर अब ठुलो मान्छे हुन्छ नि, सानैदेखिबाट पढेको तपाईँको सानै यत्रो हुँदाखेरि मम्मीले हालिदिनु भएको थियो नि।
हजुर। अह, उहाँको लाइन नै काटियो।
ल, you was so excited हुन्छ नि, बिचमै कट भयो होइन।
त्यही भने
So no worries Bikeshji, if you are watching this show है, हामी अझै पनि तपाईँलाई कुर्छौँ होइन, फेरि ट्राई गर्नु होला है त।
फेरि ट्राई गर्नुहोस्।
र आज लागेन भने पनि नो वरिज, भोलि ट्राई गर्दा पनि हुन्छ है त। सो हाम्रो मनोजजी पनि लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते मनोजजी,
ढोका खोलेर कहाँ जाँदै हुनुहुन्छ मनोजजी?
हजुर, म रुम बाहिर।
रुम बाहिर क्लियर नेटवर्कको लागि हो, बिचमा केही पनि डिस्टर्बेन्स नआओस् भनेर है।
हजुर हजुर, भित्र चाहिँ त्यति हुँदैन, त्यही भएर। हजुर
सो अनि मनोजजी, तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा?
हजुर। होइन, धेरै पटक भइसक्यो।
धेरै पटक।
हजुर।
अनि के छ त मनोजजीको हालखबर?
ए ठिक छ, बिन्दास छ।
बिन्दास, वा सुन्दै खुसी लाग्यो, तपाईँको आवाजबाट पनि त्यो फिलिङ आउँछ है। अनि मनोजजी चाहिँ केमा चाहिँ व्यस्त रहनुहुन्छ?
म जबमा,
जब चाहिँ के गर्नुहुन्छ?
म वडा सचिव।
ओ सरकारी जागिरे है, वडा सचिव हुनुहुन्छ।
ओ
अनि कस्तो छ
हजुर,
छोरी माग्न जाँदा बिहे गर्छु भन्दा।
जब? जाँदा बिहे गर्छु।
तपाईँ विवाहित कि अविवाहित?
अविवाहित।
तपाईँ अविवाहित।
अविवाहित।
अविवाहित, ओ वा,
ल ठिक छ, हाम्रो सचिवजी आउनु भएको छ र हाम्रो निलमजी पनि अविवाहित हुनुहुन्छ।
अब त्यो चाहिँ एकछिनको लागि, अनि त्यो चाहिँ एकछिनको लागि अलिक साइडमा राखौँ है त्यो मेरो स्ट्याटस चाहिँ।
मिलिहाल्यो नि त।
सो सुन्नुहोस् न।
नो नो, लाइक सुन्नुहोस् न मनोजजी, तपाईँलाई हुन्छ नि विवाह गर्नु पर्दाखेरि चाहिँ होइन, अब कोही अब केटीको प्रस्ताव आउला होइन, तपाईँले कसैलाई प्रस्ताव दिनु पर्ला, सो त्यो प्रस्ताव राख्दाखेरि चाहिँ तपाईँको के के क्राइटेरियाहरू हुन्छ त?
हजुर सुनिरहेको छु। अब अहिलेसम्म चाहिँ त्यस्तो कतैबाट न आफूलाई प्रस्ताव नै आएको छ न कसैलाई मैले नै राखेको छु होइन। त्यही भएर खासै त्यो सम्बन्धी चाहिँ कुनै अनुभव चाहिँ छैन होइन।
हजुर,
तर यस्तो भित्री फिलिङ त होला नि त, यस्तो मनदेखि नै हुन्छ नि, ए मैले बिहा गर्यो भने चाहिँ म यस्तो यस्तो केटीसँग म बिहा गर्न चाहन्छु।
एउटा जीवन साथीको परिकल्पना गरिन्छ नि त, तपाईँले कहिले गर्नु भएको छैन?
यस्तो अब त्यो मैले चाहिँ एउटा मात्रै के चाहेको भन्दाखेरि जस्तो अहिले चाहिँ विवाह गरिन्छ होइन, विवाह पश्चात चाहिँ आफ्नो श्रीमती हुन्छ नि जुन वाइफ हुन्छ नि, तिनलाई चाहिँ आफ्नो साथीहरू माझ अनि कुनै पनि कार्यक्रममा चाहिँ गएपछि निर्धक्कका साथ चाहिँ भन्न सकौँ कि यी मेरी श्रीमती हुन् भनेर,
हजुर। हजुर। हजुर।
त्यो प्रकारको चाहिँ भएपछि पुग्यो
ओके, सो यी मेरी श्रीमती हुन् भनेर भन्नु
नै। मतलब के हुन्छ भन्दाखेरि कसैको कसैको चाहिँ होइन, आफ्नो श्रीमान श्रीमतीसँगै हिँड्न नै लाज मान्ने चलन छ कि यतातिर।
हजुर। हजुर। अब त्यसमा यस्तो होला, दुईजना बिच अब मायाको कमी भयो कि समझदारीको कमी भयो कि है?
माया कमी भयो भन्दा नि यहाँ चाहिँ यो एक प्रकारको चाहिँ लाज मान्ने संस्कार नै त्यस्तै होइन।
हजुर।
श्रीमान श्रीमती चाहिँ बोल्नै लाज मान्ने, त्यसपछि घरमा जे भए पनि
ए त्यस्तो, मैले त तपाईँले त्यो भन्दाखेरि त मेरो माइन्डै मेरो दिमागै अर्को ठाउँमा गइरहेको के। तपाईँले चाहिँ हुन्छ नि अब अपिरियन्स वाइज हुन्छ नि त्यो त्यसरी मात्रै तपाईँले लिने हो कि भनेर चाहिँ मैले सोचिरहेको थिएँ होइन, तर होइन रहेछ।
त्यो भन्दा नि मैले खासमा चाहिँ भन्न खोजेको कुरो के हो भन्दाखेरि नि, अब के हुन्छ भन्दाखेरि कतिपयको चाहिँ सुरुमा एकदम हतारमा बिहे गर्ने, पछि चाहिँ पस्ताउने हुन्छ नि।
अलि फ्रेङ्क। हजुर। हजुर हजुर।
त्यो के हुन्छ भन्दाखेरि सुरुमा बिहे गरिहाले केटी चाहिँ राम्रा, पछि एक दुई वर्षपछि उहीसँग चाहिँ सँगै हिँड्न अनि कुनै कार्यक्रममा चाहिँ सँगसँगै भाग लिन अनि सँगै भएको बेला पनि अनि मेरो श्रीमती हुन् भन्न चाहिँ लाज मान्ने अनि अप्ठ्यारो मान्ने हुन्छ नि।
हजुर।
किन भन्दाखेरि श्रीमती आफ्नो
सो मेबी त्यो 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 कुराहरू चाहिँ किन भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ लेभल एउटा भयो होइन, त्यसपछि चाहिँ अब माया प्रेम नगरिकन चाहिँ अब अरेन्ज म्यारेज गरेको हुन्छ, मान्छेलाई चिनेको हुँदैन, त्यो चिनजान नभएको कारणले गर्दाखेरि चाहिँ पछि गएर मनमुटावहरू धेरै हुने, अनि त्यो कारणले गर्दाखेरि पनि रिलेसनसिपमा चाहिँ अलिकति डामाडोल हुने होइन।
है।
ओके
हजुर
सो तपाईँलाई चाहिँ तपाईँको जीवनसाथी चाहिँ भनौँ न एउटा अब खुल्ला सोच भएको अलि फ्रेङ्क चाहिँ होस् भन्ने फिलिङ छ तपाईँलाई।
हजुर हजुर एकदम
तपाईँसँग अब जता जाँदा पनि ल हुन्छ जाऊँ सँगै जाऊँ भन्ने त्यो फिलिङका साथ चाहिँ जाओस् हिँडोस् मसँग भन्ने चाहिँ सोच्नुहुन्छ
हजुर हजुर
है?
ओके, सो तपाईँलाई चाहिँ अब एकदम राम्रो सुन्दर सुशील हुन्छ नि, तपाईँको मन मिल्ने व्यक्ति चाहिँ तपाईँले भेटाओस् है। हामी निलमलाई चाहिँ म यतै राख्छु।
भित्रैदेखि धन्यवाद।
तपाईँले सोचेको जस्तै, तपाईँले जस्तो सोचिराख्नु भएको छ नि।
तपाईँले सोचेको जस्तै
अनि सुन्नुहोस् न, तपाईँले त्यो गीत सुन्नु भएको छ कि छैन?
हजुर
छोरी माग्न जाँदा गीत सुन्नु भएको है?
गीत सुनेको छु,
सो तपाईँलाई कतिको सही हो जस्तो लाग्छ त्यो गीत चाहिँ? अब तपाईँ आफै सरकारी जागिरे हुनुहुन्छ है?
यो होइन, यो सही एकदमै होइन होइन।
हजुर।
त्यो सरकारी जागिरेलाई मात्रै छोडिदिने, सरकारी जागिरे नभएकोलाई चाहिँ नदिने भन्ने एकदम त्यो रङ हो। किन भन्दाखेरि सरकारी जागिरमा वास्तवमा केही पनि छैन है, जे छ त्यही चाहिँ महिनावारी मात्रै छ, अनि एउटा
एउटा सिक्योरिटीको कुरा आउँछ नि। हजुर, एउटा सिक्योरिटीको कुरा आउँछ।
महिनावारी
अलिकति पावरको कुरा चाहिँ छ होइन, त्यो दुईवटा कुरा हो।
हजुर।
अनि त्यसपछि ऊ पनि छ, टाइम पनि छ दाइ।
अरू चाहिँ बाँकी आफ्नो फ्रिडम छैन
अनि सिक्योरिटीको कुरा आउँछ नि त।
ए ला दाइ रे मैले सरी।
होइन। सेक्युरिटी भन्छ सबैजनाले, म चाहिँ छैन भन्छु कि सेक्युरिटी।
किनभने एकचोटि तपाईँको सरकारी, हजुर हजुर हजुर,
किन भन्नु न, यत्रो विभिन्न त्यो अख्तियारहरू लगाइरह पछि पछि यत्रो राष्ट्रिय अनुसन्धान के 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 पछि पछि लगाइरहेछ, अनि मान्छेले चाहिँ केही व्यक्तिले जानेर गर्छ गल्ती, केही व्यक्तिले त्यत्तिकै नजानेर पनि गल्ती गर्दा फसिरहेछ, कतिको पुरा जागिर गइरहेछ होइन ऊ दिनदिनै, अनि कहाँबाट सेक्युरिटी भयो त?
त्यस पीडा छ सरकारी जागिरको पनि हो।
हो, सेक्युरिटी भन्ने कुरा त कुनै पनि छैन के।
हजुर हजुर,
ओके, सो सरकारी जागिर होस् या त प्राइभेट जागिर होस्, त्यो सेक्युरिटी भन्ने चाहिँ कुनै पनि ठाउँमा छैन होइन।
त्यो आज कि भोलि
बट
हजुर
इमान्दारी भयो भने चाहिँ
तर इमान्दार भयो भने हुन्छ नि, आफ्नो काममा के अरे आफैले मात्रै गर्यो हुन्छ नि, अरू दायाँ बायाँ कामहरूमा चाहिँ गएन भने चाहिँ पक्कै पनि सबै चिज राम्रै हुन्छ होला नि त।
त्यो पनि हो, तर फेरि कसैले चाहिँ रिसिभ भएको मान्छेले यसो फसाइदियो भने फसाउन सकिहाल्छ नि, त्यो ठुलो कुरै छैन अलिकति।
हजुर हजुर। अब भनौँ न अब नेगेटिभ पोजिटिभ साइड दुइटै नै हुन्छ
हो, त्यो पनि हो।
तर यति हो, नहुने मामा भन्दा के मामा
अब है।
कानो मामा जाति।
कानो मामा नै जाति भने जस्तै।
सही हो। देश अहिलेको चाहिँ देशको यस्तो विकराल कन्टेस्ट छ होइन, यस्तो कन्डिसनमा चाहिँ अब सरकारी जागिर भनेको देश राम्रै हो जस्तो लाग्छ।
ओके, ठिकै छ।
हजुर हजुर।
र धन्यवाद है, तपाईँले हामीलाई कल गर्नुभयो।
हजुर,
सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त। आजको लागि छुट्टिन्छौँ।
डेडिकेट गर्न पाइँदैन?
गीतै बजाउँदैनौँ हामी आजकल।
के मेसेज छ भने मेसेज चाहिँ
ए मेसेज
निलमले गीत
सुन।
चाहिँ मेरो
गाइदिन्छ, कुन चाहिँ गीत?
हजुर भन्नुहोस्।
जिल्ला बर्दिया मधुबन नगरपालिका अनिमा रहनुहुने मेरो चाहिँ फ्यामिली मेम्बर्सलाई म यहाँ सन्चै छु, आरामै छु भन्न चाहन्छु र त्यहाँको साथीहरू सबैले चाहिँ मिस गरिरहेको छु भन्न चाहन्छु।
हस्,
ओके, सो कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ त?
अब पछि चाहिँ जुनसुकै गीत भयो भने मलाई एकदमै गीत जुनसुकै भयो भने एकदमै मनपर्छ।
होइन, हाम्रो निलमले गीत गाइदिनुहुन्छ।
त्यो चाहिँ जसले भन्छ नि त्यसैले गाउँछ।
त्यही यो ऊ छ, त्यो यो छोरी माग्न जाँदा भन्ने गीत छ, त्यही नै बजाइदिनु न त।
ए ल ठिक छ, ओके।
हस् हस्, त्यो बजाइदिन्छु है त।
सो निलमले त्यही गीत गाउँछ है त।
अब मेरो रेडियो त खराब छ, उहाँको रेडियो चाहिँ अलिक क्लियर छ, उहाँले नै गाउनुहुन्छ।
ल बाई बाई। मैले झन् तिमीलाई केटा खोज्दै तर तिम्रो क्राइटेरिया के अरे मिटअप नभएर मैले छोडिदिएँ।
होइन, म तिमीलाई त्यति दुःख दिनै चाहन्न के, त्यो लोड नै नल्याउ न।
होइन, मलाई एकदमै लोड लिन मन लाग्छ क्या मलाई फेरि।
हेर यत्तिकै पनि हेर धेरै लोड छ तिमीमाथि है।
अहिलेको लागि चाहिँ ब्रेकको लोड लिउँ होइन। अहिलेको लागि चाहिँ we are going for a short commercial break. Don't go anywhere, we will be right back. Okay, so welcome back again. र हाम्रो चन्द्रजीले चाहिँ ब्ल्याक लगाउने चाहिँ क्युटी भन्दै हुनुहुन्छ र अभिषेक चित्रकारले पनि के अरे हुन्छ नि मेसेजेसहरू पठाइरहनु भएको थियो, तर इमोजिस मात्रै। सो अभिषेकले चाहिँ जहिले पनि हुन्छ नि तपाईँले मेरो मेसेजै जहिले पनि इग्नोर गर्यो भन्छ। सी ब्रो, मैले तपाईँको मेसेज इग्नोर गरेन।
एटलिस्ट इमोजी भए पनि होइन, हामीले भनेर सुनाए।
सो मैले भनिदिएँ ये वाला इमोजी पठाइरहेको भनेर। अहिलेको लागि अब जाने बेला भइसकेको छ, we don't have much time, so यही भन्दै।
With lots of love, we will see you tomorrow.
Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.